मान्छे चाहिँ यहाँ पुरै बिहे गरेर आइसकेको छ होइन। ऊ चाहिँ पहिला गइसक्यो अनि पहिला गएर ऊ चाहिँ यहाँ के भन्छ फर्स्ट टाइम दाइ भाउजूकोमा आएको छ।
फर्स्ट टाइम दाइ भाउजूको घर।
नि मैले बोलाउँदा आएन, बहाना बनाएर अबदेखि बोलाउँदिनँ भनेर भनेको थियो।
जाटिरहेको कस्तो
जाठी भनेको कान्छी त बेलुका त भ्लग हेरेर त आँसु झर्दै मलाई मेसेज गरिरहेको रहेछ।
यहीँ जस्तो लागेको हो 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 यहीँ हो। खतरा रहेछ त भाउजू। राम्रो छ है। मलाई चाहिँ यो पुक्कुले के हो रे इन्गेजमेन्ट गरिदिएको, पुक्कुले बनाइदिएको औँठी हो, कस्तो राम्रो देखिरहेको छ हेर्नु त।
गाएछ होइन। कोठा चाहिँ मैले अब त्यही लिने विचार गरेँ होइन, किनभने अब त्यतिको उसमा अब फ्ल्याट पाउन गाह्रो छ। अब जसो तसो हामी एडजस्ट गर्छौँ होइन।
हिँड्ने होइन भन्नु
सो गाइस, म चाहिँ यति बेला चाहिँ एकदम स्याड छु होइन, किनभने चाहिँ everyone welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु होइन। अनि आज चाहिँ हामी फेरि रुम हेर्न जान लागेको छौँ होइन। अब कहाँ कहाँ भेट्छ भेट्दैन है, रुम खोजे खोजे छ कहिलेदेखि। अब चाहिँ जस्तो पाए त्यस्तैमा बस्थ्यौँ भनेर सोचेँ होइन। अब भने जस्तो भनेको बेलामा पाउँदैन, त्यही भएर हामी चाहिँ अब रुम खोज्न जान लागेको। कान्छी चाहिँ यहाँ पुरै बिहे गरेर आइसकेको छ होइन। ऊ चाहिँ पहिला गइसक्यो अनि पहिला गएर ऊ चाहिँ यहाँ के भन्छ फर्स्ट टाइम दाइ भाउजूकोमा आएको छ।
फर्स्ट टाइम दाइ भाउजूको घर,
अब सुरु सुरुमा बिहे गरेको मान्छे यस्तै हो, अलि चिटिक्क भएर हिँड्नु पर्यो भनेर तिलहरी सिलरी लाछ, पालिस लाछ, अनि राम्री भएको छ, कुर्ता लाछ, अनि राम्री भएको छ होइन।
तर ज्वाइँ चाहिँ छैन। गाह्रो कुर्ता लाछ भन्नु न।
ऊ चाहिँ बिहे गरिसक्यो है, तर अब
पोइ बुढोको चाहिँ घर कहाँ हो, पोइ बुढो चाहिँ बेपत्ता पुगेमा क्या।
ल हिँड। सो जस्ट किडिङ है, खेल्ने रे कता पो लगिदिने।
स्केट खेल्न नि जाने हो र
जस्ट किडिङ है, कान्छीले बिहे गरेको छैन, यसो गफ लगाइदिएको मैले।
लास्टमा चाहिँ मेरो बोयफ्रेन्ड रोइरहेको कि।
फेरि कान्छीको बोयफ्रेन्ड रोएर हैरान होला।
खै एउटा सुरुवाल लगाउँ न एउटा सुरुवाल
है
मुटुमा छौ मेरो तिमी मुटु। हेलो गाइस, आज चाहिँ म कति दिनपछि भाउजूको भ्लगमा इन्क्लुड भयो मलाई नि थाहा छैन। सो आज चाहिँ हामी रुम खोज्नको लागि जाँदैछौँ। यो भाउजूले चित्त दुखाएपछि पहिलोचोटि आएको म भाउजूको रुम। पहिलोचोटि भएर अस्ति नै आएको थिएँ, तर भित्रै नपसिकन म कुदेको। तपाईँहरूले सुन्नु भइसक्यो होला के अरे भ्लगमा मलाई भाउजूले मन दुखाउनु भएको अनि म रोएको। ए जस मायाले नि भनेको, अब त्यस्तो त कहिले पनि भन्नुभएको थिएन कि अब मैले झुट बोलेको जस्तो लागेर मात्रै भन्नुभएको, तर बट केही छैन। भाउजूले जे जस्तो भने पनि माया गर्नुहुन्छ त्यो मलाई थाहा छ। त्यही भएर मनमा भाउजूले नै मन नदुखाऊ भन्नुभयो, सम्झाउनु भयो, मैले पनि खुसी भएर अनि मेसेज गरेको। अब चाहिँ हामी चाहिँ रुम खोज्न जाँदैछौँ। चाहिँ स्केटिङ पनि खेल्ने भन्दै थियो। सोल्टी, ओ सोल्टी, चक्लेट दिनु न। बिचरा मैले चाहिँ यहाँ सोल्टीले चक्लेट किनिदिनु भनेर फकाएको। जाम जाम, के भन्ने छ हजुरलाई?
मैले चाहिँ होइन अस्ति नै चाहिँ क्या भ्लगमा भनेको थिएँ नि, मैले बोलाउँदा आएन, बहाना बनाएर अबदेखि बोलाउँदिनँ भनेर भनेको थियो।
जाटिरहेको कस्तो
जाठी भनेको कान्छी त बेलुका त भ्लग हेरेर त आँसु झर्दै मलाई मेसेज गरिरहेको रहेछ। अनि त्यसपछि मैले ल ल मलाई थाहा थिएन, ऊ घरबाट ऊ गरेर रहेछ, कराएको रहेछ, अनि थाहा भएन भनेर अनि फकाइहालेँ। किटक्याट किनिदिन्छु भनेको थिएँ, आज त ग्रुप छ, अब एक्लै भएको बेला
अनि म पनि अनि म पनि फकिहालेँ। अनि यिनीहरूको नाटकै रहेछ, अहिले त अङ्कल मात्र हिँडिरहेको भन्नु बेर छैन फेरि। तर त्यस्तो त भन्दैन कि अब, किनकि सबैजनाले हामी दुईजना राम्रो भनिरहेको छ नि त, यति यस्तो मिल्ने नन्द भाउजू चाहिँ कसैको छैन दिदी बहिनी जस्तो भने कति राम्रो राम्रो कमेन्ट आउँछ हामी दुईजनाको बारेमा चाहिँ। अरू भिडियोहरूमा नराम्रो आए पनि होइन, हामी दुईजना भएको भिडियोमा चाहिँ कति मिल्ने आफ्नै दिदी बहिनी जस्तो भन्नुहुन्छ। त्यही भएर हामी चाहिँ मिलिसक्यौँ एक दिन एकछिन।
एकछिन ब्रेकअप भएको।
तर कति वर्षपछि क्या हो भाइ भाउजू, त्यो म कति बच्चैदेखि काठमाडौँ त्यो हात त्यो सिँगान पुस्न नजान्नेदेखि काठमाडौँ आउँदाखेरि थिएँ नि, भाउजूको त्यो के अरे जुत्ताहरू अग्लो अग्लो त्यो स्यान्डलहरू लाएर लडी लडी हिँड्थ्यो, सिँगान पुस्न नि नजान्ने थिएँ क्या म।
यत्रो सिँगानी थियो। अनि त्यतिखेर मैले कहाँ कहाँ लान्थेँ, नारायण थानतिर।
त्यति डुलाउन।
अनि पछि आउँदा त अनि त यसो डल्ली डल्ली क्युट क्युट देख्छु, को रहेछ भन्छु त लास्टमा त त्यही नन्दमाया पो रहेछ।
फर्स्टमा चाहिँ त्यो के अरे हात भाँचेर आएको बेलामा चाहिँ म सानै थिएँ नि त त्यतिखेर चाहिँ होइन। अनि त्यतिखेर चाहिँ खुब यति अग्लो स्यान्डल लाएर कोठाभित्रबाट हिँड्न नसक्ने हुन्थ्यो। अनि त्यहाँ त्यसपछि म सात सकेपछि आएको हो। त्यतिखेर आउँदाखेरि चाहिँ भाउजूले मलाई नचिन्नु भएको अरे, डल्ली डल्ली क्युट रहेछ अरे भनेर नचिन्नु भएको अरे। त्यहाँदेखि चाहिँ अहिलेसम्म एकचोटि नि केही ठ्याक्क ठुक्क नि केही परेको थिएन। लास्टमा चाहिँ अस्ति चाहिँ त्यस्तो पऱ्यो, 81 कति वर्षपछि भयो होला, 6-7 वर्ष त बढी भयो होला है भाउजू, 81। त्यही पनि खोइ हावामै के त्यो केही पनि भएन भयो नि, यतिकै मन दुख्यो। त्यति भाउजूले नि मायाले नि भन्यो, रिसले नि भन्यो, भयो नि केही प्रब्लम छैन। अब के अरे भिडियोमा जोइन हुनु, भिडियोमा देख्न पाउँछ कि सधैँ अब तपाईँहरूले होइन।
मिलेर हिँडिसक्यो।
त्यही हो। अब हामी चाहिँ मिलेको राम्रो कि नमिलेको राम्रो कमेन्ट गर्नु न, फेरि नमिलेको भन्यो भने तिमीहरूको घरमै छिर्छु नि म
नमिलेको भन्यो भने फेरि हामी झगडा गरे जस्तो गरिदिने।
गर्छु। तर उसमा भ्लगमा चाहिँ अनि यता यता अनि त्यसपछि घरमा चाहिँ मिल्ने क्या। कत्रो ठुलो भएछ हौ मकै त, हेर्नु त गाइस।
यस्तो घरहरू म पाएँ त सोध्नु जानुपर्छ क्या हो यतातिर जाने, मलाई लाज लाग्छ।
गइदिउँ जाऊँ, रुम पाउँछ हजुर भन्ने जाने हो र। तर
कुन घरमा? यो घरमा मान्छे हुनुहुन्छ
एउटा चाहिँ के काम तर है, यो घरमा चाहिँ रुम खाली छ अरे, तर एउटा मात्रै, एउटा चाहिँ के काम होइन। यो भन्यो
गर्दा देख्छु
घन्टी बजाउनु न, ऊ फ्ल्याट भाडामा रे,
फ्ल्याट भाडा सम्पर्क नम्बर यही घरमा हो र।
घन्टी बजाउनु न,
खै
भयो भयो, घन्टी बजाएर भाग्ने। यो घरमा चाहिँ रुम खाली छ अरे, तर मैले बोलेको चाहिँ सुनेको छुइनँ, भाउजूको माइक चाहिँ यतातिर रहेछ
माइक अफ गरेर
हो। हेलो आन्टी, छिटो निस्किनुहोस् न, हामीलाई ढिला भइसक्यौँ।
नगरे न
खतरा छ है तर
तर कुन चाहिँ हो?
यहाँबाट होला, यतै होला है, यहाँ रहेछ ऊ। ए सब यहीँ जस्तो लागेको हो, हो यहीँ हो। खतरा रहेछ त भाउजू। त्यसमा चाहिँ राम्रो छ है, सानो छ है तर। लु लु कति पो होला महँगो चाहिँ होइन, सोध्नु पर्यो पहिला रुम हेरेर। ए यसमा त कार्पेट सार्पेट नै ल्याउनु नपर्ने रहेछ, हाम्रो छ तर। यता तपाईँहरू, यता भाइ बहिनीहरू, यता किचन।
हामीलाई त्यही गर्छ।
यहाँ रहेछ ऊ। ए सब यहीँ जस्तो लागेको हो, हो यहीँ हो। खतरा रहेछ त भाउजू। त्यसमा चाहिँ राम्रो छ है, सानो छ है तर। लु लु कति पो होला महँगो चाहिँ होइन, सोध्नु पर्यो पहिला रुम हेरेर। ए यसमा त कार्पेट सार्पेट नै ल्याउनु नपर्ने रहेछ, हाम्रो छ तर। यता तपाईँहरू, यता भाइ बहिनीहरू, यता किचन।
हामीलाई त्यही गर्छ।
तर कोठा चाहिँ सानो सानै रहेछ, मिलाएर दियो भने चाहिँ हुन्छ है। म सानी सानी छु सैरा, म सानी सानी, तर ठिकै छ।
यहाँ चिकनहरू राख्ने।
के छ अँध्यारो भने अब त्यो उसमा भएर अन्डरग्राउन्ड भएर होला।
यो चाहिँ के होला है?
हिजोसम्म माथि थियो अरे, अनि यहाँको मान्छेहरू माथि सरेर चाहिँ नत्र
ठिकै, तर यहाँ पनि ठिकै छ त हौ है।
मम्मी मम्मी मम्मी, यही घर सर्न आउने।
टिकटक बनाउनलाई नि
खै अब हेर्नुपर्छ।
तातो पानी।
यहाँ पनि उज्यालै छ त बत्ती बालेपछि त। ए लु,
यो चाहिँ हल रहेछ होइन।
अबि
खै बत्ती नि बेलाउनु।
सबै खोल्यो भने चाहिँ उज्यालै हुन्छ है।
लिने भए चाहिँ यो रुम लिनु।
यो काँटा चाहिँ कसको, काँटा कसको?
तर 10,000सम्म चाहिँ दिँदैन, 15 चाहिँ लिन्छ होला नि।
मम्मी काँटा।
खै यता जस्तो लाग्यो। ओह यहाँ रहेछ बाथरुम। होइन चाहिँ देखो र खुदको जरा, म सानी सानी छु साइला, म सानी।
यो चाहिँ टोइलेटमा हात धुने, यहाँ चाहिँ साबुन राख्ने, साबुन।
ठिकै छ।
हेट्ट तिमीहरू अर्काको धारा यत्तिकै खोल्न पाउँछ, हेर्न मात्रै आएको हो, हेर्ने छुने होइन त्यहाँ। हेर्न मात्रै आएको हो, हेर्ने मात्रै, छुने होइन। त्यो चाहिँ तातो पानी आउँछ होला सायद,
चिसो आउँछ।
तातो पानी सबै। ए अहिले नखोल्ला नि फेरि मान्छे ढोका खुल्ला पारेर राखेको। हामीले चाहिँ हेरेर आइसक्यो रुम, राम्रो छ। म सानी, यो तपाईँको भाइ कस्तो छ कि? म सानी सानी छु सानै, म सानी सानी छु। थिएन चुक्ला चुक्ला म त मगर तिमी तामाङ नि। What's up, gang? Welcome to Hood. कस्तो लाग्यो त रुम? ओ म्याम, रुम कस्तो लाग्यो त हजुरलाई?
ठिकै लाग्यो।
यो हो कि यो झ्यालको है?
ए भाइ चुबाई बस।
यहाँबाट हात्तीगौडा गएर गए भइगयो नि।
हात्तीगौडातिर छ मजा।
आज चाहिँ म भ्लगर बनिदिएको, फर्स्टमा स्टार्ट नै मैले गरेको हो होइन त। खासमा चाहिँ मलाई स्टार्ट गर्न मन थिएन, अस्तिको कुरा हल्का ल्याइदिएको थियो। मलाई चाहिँ यो पुक्कुले के हो रे इन्गेजमेन्ट गरिदिएको, पुक्कुले बनाइदिएको औँठी हो। कस्तो राम्रो देखिरहेको छ हेर्नु त, फुलको औँठी कस्तो राम्रो क्या, हेर्नु न। उसको नि उसले नि लगाएको छ। यता देखाउ त, यता देखाउ, यता यता हो तिमीले हो। यसमा लगाउ न, यसमा लगाऊ। बनाउने मान्छे चाहिँ यो रे है।
मैले सबै यो दुइटा चाहिँ
फोहोरको सबै हामीले गर्नुपर्छ कि तपाईँहरूले? गाएछ होइन। कोठा चाहिँ मैले अब त्यही लिने विचार गरेँ होइन, किनभने अब त्यतिको उसमा अब फ्ल्याट पाउन गाह्रो छ। अब जसो तसो हामी एडजस्ट गर्छौँ होइन। त्यही अब हामी त्यो एउटा कोठामा बस्छौँ अनि भाइहरू अब किचन हलतिर जता हुन्छ अब त्यतै बस्छौँ। अब किनभने त्यो चाहिँ त्यहाँ पानीको सुविधा पनि छ होइन, पानीको जति पनि ऊ छ। अब हिजो अस्तितिर आएको भए त मैले माथि नै पाउने थियो रहेछ, त्यही भएर अब त्यही पनि ठिकै छ होइन। अहिले मलाई चाहिरहेको छ। म त अझै सरम सरम भइरहन्थ्यो, फेरि आज नसर्ने, अब भोलि मात्रै।
मलाई किन नपर्खेको मामी, मामी रानी।
सो गाइस, हामी चाहिँ एडभान्स पैसा दिनु छौँ होइन, नत्र भने फेरि अरू नै आएर बस्न सक्छ। त्यही भएर पहिला एडभान्स दिनुपर्छ अरे, नत्र अरू नि हेर्न आएको छ अरे, त्यही भएर हामी चाहिँ जाँदैछौँ त्यहाँ हेर्नुलाई।
हेलो गाइस, भोलिदेखि त हामी घर सर्ने हो।
भनिदिएको म त अहिले त म हेर्छु हेर्नु त्यसो त हो।
भोलिदेखि मेरो स्कुल छ। मामाहरू चाहिँ
मैले त्यो के अरे त्यसले मेरो आइडीबाट स्टोरी हालेर ब्लग हालिदिएको साथीसँग ब्रेकअप, साजनसँग ब्रेकअप भइसक्यो होइन। अनि ब्रेकअप भन्दा नि म आफूले रिस गरेर राखिदिएको थियो।
यो चाहिँ मामाहरूसँग चल्नु भइरहेको छ।
अनि स्टोरी चाहिँ देखेछ, हेरेछ, हाँसिरहेको रहेछ मेरो बाल ब्लग हालिदिएको।
मेरो यस्तै पारा हो, मेरो यस्तै भक्ल छ।
अनि त्यसको साथी सीमित भन्ने थियो कि त्यसले भेट्न आउँदाखेरि पनि त्यो पनि देखाएको थियो।
फेरि के छ यहाँ चाहिँ आके गरिरहेछ।
अनि त्यसले चाहिँ अनि सुजन खोइ रे भनेर ब्रेकअप भनिदिएको बिचरा साजन भनिरहेको थियो।
म भ्लग हालिसकेँ यहाँ नै मामा
अनि के भयो बिचरा भनेर मैले
अब आउँछ।
ल आउनुभयो घरमा?
अनि मेरो मम्मी चाहिँ यहाँ घर सर्ने भनेर यही हो हाम्रो घर। अब भोलिदेखि सर्ने यही हो। यता यता हो, यता हो, यता भित्र छ।
हो र? ए
अब चाहिँ हामी घर छ।
हेर्दै हिँड्ने होइन भन्नु नि बिर्सेन।
सो गाइस, म चाहिँ यति बेला चाहिँ एकदम स्याड छु होइन, किनभने चाहिँ
बोयफ्रेन्ड त्यहाँ क्यामेरा देखेर
यति धेरै मैले अब सर्ने भनेर सोचिसकेको थिएँ होइन, तर लास्टमा चाहिँ अर्कै मान्छेले एडभान्स दिएर गइसकेछ अनि हामी जानै पाएन। अर्कै मान्छेले दिइसकेछ। कस्तो मन परिरहेको थियो होइन, भाग्यमा छैन पानी, उसको सबै सुविधा थियो होइन, कस्तो राम्रो थियो, तर पाएन। अब स्याड भयो म, अब चढ्दै अब अरू ठाउँ हेर्दै गरौँ होइन।
त्यत्रो खुसी भएर भ्लग बनाउनु
कति धेरै खुसी भइरहेको थियो होइन, अब चाहिँ सर्न पाउने भयो भनेर।
बाटोमा।